राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू कडा एक्सनमा उत्रेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले कडा एक्सनमा उत्रेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रतिनिधि सभा संसद बैठकमा भनेको छ कि अब अदालतका न्यायाधीशहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्छ र अदालतले जुन रवैया देखाइएको छ, जुन अदालतले गरेको गतिविधिहरू छ, क्रियाकलापहरू छ, त्यसमा हामी गम्भीर समीक्षा गरेर अब अदालतबाटै सम्पत्ति शुद्धिकरण र छानबिनको कुराहरू अथवा छानबिनको सबै हामीले अदालतबाटै सुरु गर्नुपर्छ र उनीहरूको सम्पत्ति शुद्धिकरण र उनीहरू कस्तो तरिकाले सम्पत्ति आर्जन गरेका छन्, के कस्ता छन् भनेर न्यायाधीशबाटै हामी अदालतबाटै सुरु गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीहरूले आज भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज अदालतका न्यायाधीशहरूलाई चेतावनी दिँदै भनेका छन्, अदालतका न्यायाधीश जुन न्यायमूर्तिहरू छन् उनीहरूलाई साँचो र सत्य न्याय र जनतालाई न्यायको अनुभूति गराउने हो र पक्ष विपक्षमा नलागिकन निष्पक्ष रूपमा जनतालाई न्याय दिनुपर्ने हो। तर अदालतका न्यायाधीशहरूले त राजनीति गर्न सुरु गरेका छन्। के अदालतका न्यायाधीशहरू अथवा न्यायमूर्तिहरू राजनीति गर्न सुहाउँछ? किनभने उनीहरू त निष्पक्ष हुन्छन्, जनताको हित र अधिकारमा न्याय र फैसला गर्ने हो। तर अहिले त न्यायाधीशहरू नै राजनीति गरे जस्तो देखिन्छ। राजनीति नै गर्ने हो भने कालो कोट खोलेर राजनीति गर्न आयो भइहाल्छ नि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने कि सर्वोच्च अदालतका कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्लले जुन सरकारको हरेक निर्णय र कामहरूमा जुन अवरोध गरिरहेको छ, यो हेर्दाखेरि डाइरेक्ट सरकारसँग प्रतिशोध साधे जस्तो देखिन्छ र सरकारसँग टक्कर उनले गरे जस्तो देखिन्छ। टक्करै खेल्ने हो भने हामी तयार छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई चेतावनी दिँदै भनेका छन् कि दुई तिहाईको सरकारलाई लड्काउने अथवा दुई तिहाईको सरकारको आदेश र निर्णय विरुद्ध अदालत जाने हो, किनभने कानुन र संविधान भनेको सबैको निम्ति लागू हुन्छ र सरकारले जे निर्णय गर्छ त्यही अनुसार यो देश चल्नुपर्छ। त्यो पनि गलत तरिकाले निर्णय गरेको भए एउटा कुरा, तर सही निर्णयमा अदालतले यस्तो किसिमले हस्तक्षेप गर्नु भनेको धेरै दुर्भाग्य कुरा हो। त्यसकारण अदालत भनेको निष्पक्ष हुनुपर्छ र अदालत कसै कुनै पार्टी र कुनै नेताको आदेशमा हिँड्नु हुँदैन र अदालतले सधैँ सरकारको पक्षमा काम गर्नुपर्छ र संविधानको हित अनुसार चल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्लले जुन केही दिन अगाडि खुल्ला मञ्चहरूमा जुन सरकारलाई चेतावनीपूर्ण शैली अथवा चेतावनीपूर्ण शैलीमा जुन भाषण गरेका थिए अथवा सरकारलाई चेतावनी जस्तै दिएका थिए, त्यो चेतावनीको खण्डन आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। र केही दिन अगाडि कायम कामुक प्रधान न्यायाधीशले सार्वजनिक स्थानमा भनेका थिए कि हामी हार्दैनौँ, हामी महाअभियोगसँग डराउँदैनौँ र दुई तिहाईको सरकारसँग झुक्दैनौँ र हामी लड्न तयार छौँ र हामी अझै पनि हार मानेका छैनौँ जस्तो कुरा सर्वोच्च अदालतका कायम कामुक प्रधान न्यायाधीशले यस्ता गतिविधि अथवा अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिको जवाबमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि प्रधान न्यायाधीश कायम कामुक जुन प्रधान न्यायाधीश छन्, के सरकारसँग न्यु खोजेको हो, के सरकारसँग उनले लडाइँ नै खोजेको हो अथवा सरकारसँग ऊ मुकाबला अथवा प्रतिस्पर्धा अथवा वार र पारको स्थिति हुन खोजेको हो भने पहिला कालो कोटलाई खोलेर आउनुहोस् अनि राजनीति गर्न आउनुहोस् र सरकारसँग टक्कर लिनुहोस्। होइन भने तपाईँ राजनीति गर्नु खोज्नुहुन्छ भने तपाईँले कालो कोट खोल्नुपर्छ अनि मात्रै तपाईँले राजनीतिमा आउनुपर्छ र हामीसँग टक्कर लिनुपर्छ। दुई तिहाईको सरकारलाई लड्काउने तपाईँको हिम्मत, आँट र योग्यता छैन भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ न्यायाधीशहरूको काम भनेको न्याय दिने हो र अरूको कामहरूमा सहज र सजिलो बनाइदिने हो र राम्रो तरिकाले न्याय र आदेश दिने हो, तर सरकारको काममा रोकावट गर्ने अथवा सरकारलाई बाधा पुर्याउने त्यो काम भनेको न्यायाधीशको होइन र सरकारले निर्णय गर्दै जाने, सर्वोच्चले रोक्दै जाने यस्तो गतिविधि त राजनीति जस्तो देखियो। राजनीति गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरूको काम होइन र यो त नेताहरूको र पार्टीहरूको। त्यस कारणले गर्दा यस्तो गतिविधिहरू तुरुन्तै सचिन आवश्यक छ। नसचिए हामी दुई तिहाईको सरकार हामी अब सर्वोच्च अदालतका न्यायाधीशहरूकै सम्पत्ति छानबिन गर्नतर्फ सुरु गर्नेछौँ र उनीहरूबाटै हामी छानबिनको कार्यहरू अघि बढाउनेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीकै कुराको आधारमा आज सर्वोच्च अदालतका कायम कामुक प्रधान न्यायाधीश जो सपना प्रधान मल्ल हुनुहुन्छ उहाँको कुरा आज कर्मचारीहरूले टेरेनन्। आज सपना प्रधान मल्लले आदेश दिएका थिए, जो अब सर्वोच्च अदालतका प्रधान न्यायाधीश बन्न आँटेका छन् जो डाक्टर मनोज कुमार शर्मा, उनी विरुद्ध 7वटा उजुरी परेको छ। 7वटा उजुरी अहिलेका कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्लले दर्ता गर्नु उनी विरुद्ध भनेर भनेका थिए। तर दर्ता कार्यालय अथवा दर्ताको जुन कार्यालय छ त्यो दर्ताका कार्यालयहरूमा जुन कर्मचारी छ प्रधान न्यायाधीशको त्यो कुरा मानेनन् र उनीहरूले त्यो कार्यालय जुन अदालतको कार्यालय छ त्यो कोठा थुनेर उनीहरूले बालेन सरकारलाई सपोर्ट र मद्दत गरेका छन्। प्रधान न्यायाधीशको कुरा सरकारी कर्मचारीले टेरेनन्। बालेन शाहको पक्षमा सरकारी कर्मचारी र सर्वोच्च अदालतका जुन प्रधान न्यायाधीश विरुद्ध परेका 7वटा रिट छन् त्यो रिट दर्ता गर्न सरकारी कर्मचारीले मानेनन्। सरकारी कर्मचारी पनि बालेन शाहको पक्षमा, कायम कामुक प्रधान न्यायाधीश अहिले एक्लो परेका छन् र सर्वोच्च अदालतमा पनि दुई भागमा विभाजित भएको छ। पुरानो पार्टीका न्यायाधीश र बालेन शाहको काममा साथ दिने न्यायाधीश बीच अहिले ठुलो त्यहाँनिर पनि राजनीतिक तरङ्ग मचेको छ र न्यायाधीश बीच त्यहाँनिर पनि टकराव देखिएको छ।